कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म अफरोज अर्पण। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्रै उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। सबैभन्दा पहिले ऐतिहासिक जितको नजिक पुगेर उपाधि जित्न असफल नेपाली महिला फुटबल टिमको हारको प्रसङ्ग प्रस्तुत गर्छौँ। साफ महिला च्याम्पियनसिपको फाइनलमा नेपालले आफ्नो चिर प्रतिद्वन्द्वी भारतलाई पन्छ्याउन सकेन। नेपाली खेलाडीको मेहनत र तयारी देख्दा भारतलाई जित्ने आकलन गरिएको थियो, तर फेरि पनि नतिजा भारतको पक्षमा गयो।
फाइनलमा नेपालले आफ्नो पुरानै प्रतिद्वन्द्वी भारतलाई पाएपछि यसपटक भारतलाई हराएर पहिलो पटक उपाधि उचाल्ने दाउमा थियो। खेलाडीको मेहनत, तयारी र भारतलाई हराउन कोचले बनाएको रणनीतिले पनि उपाधि उचालेर इतिहास रच्ने दाउमा थियो नेपाली महिला फुटबल टोली। तर फाइनलमा नतिजा नेपालको पक्षमा नआएपछि विभिन्न टिक्का टिप्पणी हुन थालेको छ। नेपालको पुरुष फुटबल टोलीले निरन्तर खेल खेल्न नपाइरहेको बेला महिला फुटबल टोलीलाई पनि निरन्तर अभ्यासको कमी रहेको बताइएको छ। महिला फुटबल टोलीका प्रशिक्षक हरि खड्काले महिला टोलीलाई निरन्तर अभ्यास र एक्सपोजरको कमी रहेको बताएका छन्। तर पनि निरन्तर राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलहरू भने खेलिरहेकै छ।
फुटबलमा सिधै मिस्टेकहरू चाहिँ गर्नु हुँदैन भन्ने अर्को कुरा। अर्को कुरो चाहिँ अब कन्टिन्युटी चाहिँ वुमन्स फुटबललाई पनि दिनुपर्छ, किनभने हाम्रो यो मात्रै यात्रा होइन, कन्टिन्युटी अर्कोभन्दा राम्रो टिमहरूसँग एक्सपिरियन्स बटुल्दै एक्सपोजर दिँदै गयो भने यो टिमले अझ राम्रो गर्छ।
भारत ठुलो मात्रै होइन, बलियो देश पनि हो। उसँग प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ भन्ने मानसिकता नेपाली खेलाडीमा रहेको पाइन्छ। तर कोचको सहयोग, प्रशिक्षण र रणनीतिले पनि खेलाडीलाई हौसला प्रदान गर्दछ।
र हामीलाई जस कोचले चाहिँ हामीलाई एकदम मोटिभेसन दिएर चाहिँ खेल तिमीहरू सक्छौ भन्ने जस्तो दिनुभयो र हामी खेल्यौँ र हामीले त्यो ओलम्पिक क्वालिफायरमा चाहिँ हामी ड्र गऱ्यौँ र हिरो कपमा चाहिँ हामीले पनि त्यस्तै मोटिभेसन दियौँ र हामी केटीहरूले हामीले सक्छौँ भन्ने जस्तो आँट आयो।
खेलको मैदानमा देशको भूगोलले खासै केही फरक पार्दैन। मैदानमा भूगोलभन्दा पनि खेलाडीको फिटनेस, तयारी, मेहनत, अवसरलाई गोलमा परिणत गर्न सक्ने क्षमता, खेलको गतिशीलता, मैदानमा तीक्ष्ण रणनीतिले पनि खेल जित्न सकिन्छ। 11 जना खेलाडीले नै देखाएको खेलमा फरक पर्छ हार वा जित। विपक्षीलाई गोलको प्रहार भन्दा पनि पहिलो मानसिक रूपमा प्रहार गर्न तयारी हुनुपर्छ। छनौट गर्दादेखि नै कमजोर परिस्थितिमा पनि दृढ अठोटका साथ मैदानमा खेल्न सक्ने खेलाडीलाई प्राथमिकता दिनुपर्छ। फाइनल खेल अगाडि नै कतिपय खेलाडीहरूमा निर्णयको पूर्व आकलनले पनि हताश बनाएको पाइन्छ। यस्ता कुरामा ध्यान दिँदै एन्फाले खेलाडीको स्तर वृद्धि र निरन्तर खेल्नको लागि खेल तालिका, खेललाई सहयोग पुग्ने विभिन्न एक्सपोजरहरूको व्यवस्था गर्न ढिलाइ गर्नुहुन्न।
पाँचौं साफ महिला च्याम्पियनसिपमा भएको स्कोर र स्कोरबारे तयार पारिएको यो रिपोर्ट।
विराटनगरमा सम्पन्न पाँचौं साफ च्याम्पियनसिपको सर्वाधिक गोलकर्ता नेपालकी सावित्रा भण्डारी र भारतकी इन्दुमती काथिरिसान बनेका छन्। प्रतियोगितामा 4-4 गोल गरेका दुवैले सर्वाधिक गोलकर्ताको अवार्ड बाँडेका हुन्। प्रतियोगितामा सावित्रा सबै टिम विरुद्ध गोल गर्न सफल भइन्। उनले भुटान, बंगलादेश, श्रीलङ्का र भारत विरुद्ध समान 1 गोल गरिन्। बंगलादेश विरुद्ध 2 गोल गरेकी इन्दुमतीले श्रीलङ्का र मालदिप्स विरुद्ध समान 1-1 गोल गरेकी थिइन्। सावित्राले फाइनलमा गोल गर्दै राष्ट्रिय महिला फुटबल टिमबाट सर्वाधिक दोस्रो गोलकर्ता बन्न सफल भएकी छिन्। उनले जमुना गुरुङको 25 गोलको कीर्तिमान भङ्ग गरेकी हुन्। उनको राष्ट्रिय टिमबाट गोल संख्या 26 पुगेको छ। सबैभन्दा बढी गोलको रेकर्ड भने अनु लामाको नाममा छ। उनले राष्ट्रिय टिमबाट 35 गोल गरेकी छिन्। पाँचौं साफ च्याम्पियनसिपमा सर्वाधिक 4 गोल गर्नेमा नेपालकी सावित्रा र भारतकी इन्दुमती भइन् भने 3 गोल गर्ने एक मात्र खेलाडी भारतकी ड्याङमी ग्रेस रहिन्। साफमा 2 गोल गर्ने 5 खेलाडी मध्ये नेपालकी मन्जिला कुमारी योन्जन एक मात्र खेलाडी रहिन् भने भारतको 3 खेलाडीले 2-2 गोल गरेका थिए। एक श्रीलङ्काली खेलाडीले 2 गोल गरेकी थिइन्। 1 गोल गर्ने 11 जना खेलाडी मध्ये 4 नेपाली, 5 भारतीय र 2 बंगलादेशी रहेका छन्। एक बंगलादेशी खेलाडी मासुरा प्रवीणाले नेपाल विरुद्ध एक आत्मघाती गोल गरेकी थिइन्। भारतकी डालिमा चिप्पर मोस्ट भ्यालुएबल प्लेयर घोषित भइन्। बंगलादेशले भने फेयर प्ले अवार्ड जित्यो।
प्रस्तुत छ साताभर भएका नेपाली खेलकुद गतिविधि।
विराटनगरको शहीद रङ्गशालामा सम्पन्न पाँचौं साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको उपाधि भारतले जितेको छ। यसअघि 4 पटक साफ च्याम्पियन बनेको भारतले पुनः उपाधि जितेको हो। फाइनल खेलमा नेपाललाई 3-1 गोल अन्तरले पराजित गर्दै भारतले उपाधि जितेको हो। पहिलो हाफ सकिँदासम्म नेपाल र भारतको समान 1-1 गोल रहेको थियो, तर दोस्रो हाफमा उक्त समान गोल धेरै समय टिक्न सकेन। दिउँसो 3 बजेदेखि सुरु भएको खेलको 26औं मिनेटमा भारतकी जर्सी नम्बर 17 की सालिमा छिप्परको फ्री किक गोलमा परिणत भएको थियो। दोस्रो हाफमा भारतकै ग्रेस डाङ्ग्रीले 63औं मिनेटमा गोल गरेकी थिइन् भने 78औं मिनेटमा जर्सी नम्बर 13 की अन्जु तामाङले गोल गर्दै भारतलाई 3-1 गोल अन्तरले विजय बनाएको थियो। नेपालको तर्फबाट भने खेलको 33औं मिनेटमा जर्सी नम्बर 9 की सावित्रा भण्डारीले एक मात्र गोल गर्न सफल भइन्। फाइनल खेल निकै प्रतिस्पर्धात्मक बनेको थियो भने रङ्गशालामा भरिभराउ नेपाली समर्थक उपस्थित भएका थिए। यो सँगै पाँचौं साफ च्याम्पियन महिला फुटबल प्रतियोगिताको उपाधि जित्ने नेपालको सपना यसपटक पनि अधुरै रहन पुग्यो। साफ च्याम्पियनसिपको पहिलो, दोस्रो, तेस्रो संस्करणको फाइनलमा पनि नेपाल भारतसँगै पराजित हुनु परेको थियो।
हेटौँडामा जारी दोस्रो शहीद स्मृति राष्ट्रिय फुटबल प्रतियोगिता 2075 को सेमी फाइनल समीकरण पूरा भएको छ। हेटौँडा 10 स्थित वन विज्ञान अध्ययन संस्थानको खेल मैदानमा जारी प्रतियोगितामा मंगलबार भएको क्वार्टर फाइनलको अन्तिम खेलमा सरस्वती युथलाई 2-0 गोल अन्तरले हराउँदै थ्री स्टारले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। यसअघि आयोजक मकवानपुर 11, क्यामरुनी क्लब दाउफिन्स र नेपाल पुलिस क्लब सेमी फाइनलमा पुगिसकेको छ। प्रतियोगितामा सेमी फाइनलको पहिलो खेलमा बुधबार नेपाल पुलिस र आयोजक मकवानपुर 11 प्रतिस्पर्धा गरेका छन् भने बिहिबार थ्री स्टारले विदेशी टिम दाउफिनसँग प्रतिस्पर्धा गर्नेछ। चैत्र 16 गते शनिबार प्रतियोगिताको फाइनल खेल हुनेछ।
नेपाल एथलेटिक्स सङ्घले एसियाली युवा एथलेटिक्स प्रतियोगितामा स्वर्ण पदक विजेता अजित कुमार यादवलाई नगदसहित सम्मान गरेको छ। काठमाडौँमा भएको कार्यक्रममा नेपाल एथलेटिक्स सङ्घले यादवलाई सम्मान गरेको हो। नेपाल एथलेटिक्स सङ्घका अध्यक्ष राजीव विक्रम शाहले अजितलाई मोटरसाइकलको साँचो नगद 1 लाख सहित सम्मानपत्र प्रदान गर्नुभएको थियो। यादवलाई Nabil bank, Golcha group, gold star company, Ruslan र होटल अन्नपूर्णले एक वर्षसम्म प्रति महिना 12-12 हजार रुपियाँ दिने घोषणा गरेका छन्। यादवले हङकङमा हालै सम्पन्न भएको तेस्रो युथ एसियन च्याम्पियनसिपमा 3000 मिटरको दौडमा स्वर्ण पदक जितेका थिए।
अन्डर 19 विश्वकप एसिया छनौट प्रतियोगिताको तयारीका क्रममा भारतमा रहेको नेपाली टिमले आन्ध्र प्रदेशको अन्डर 19 टिमलाई 1 विकेटले पराजित गरेको छ। यसअघिको दुई अभ्यास खेलमध्ये नेपालले एकमा जित र एकमा हार बेहोरेको थियो। आन्ध्रको टिमले दिएको 228 रनको लक्ष्य पछ्याउँदा नेपाली कप्तान रोहित पौडेलले 71 रनको उत्कृष्ट इनिङ खेलेपछि नेपालले जितको आधार तयार पारेको थियो। रोहितले 65 बलमा 5 चौका र 2 छक्का प्रहार गरेका थिए। भीम सार्की अर्धशतक बनाउनबाट 1 रनले चुके। उनी 49 रन बनाएपछि क्याच आउट भएका थिए। सन्दीप जोराले 19 रन बनाए। टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको आन्ध्रको अन्डर 19ले 49.1 ओभरमा सबै विकेट गुमाउँदै 227 रन बनाएको थियो। बलिङतर्फ कमलसिंह ऐरीले 4 विकेट लिए भने पवन सराफले 3 विकेट लिए। प्रतीश जीसी, राशिद खान र सागर ढकालले पनि 1-1 विकेट लिए।
इन्डियन प्रिमियर लिग IPL चलिरहेको छ। मार्च 23बाट सुरु भएको आइपिएलमा दिल्ली क्यापिटलले आफ्नो पहिलो खेल मुम्बई इन्डियन्ससँग खेल्दा नेपाली लेग स्पिनर सन्दीप लामिछानेलाई प्लेइङ 11मा समावेश गरेन र दोस्रो खेलमा पनि दिल्लीले चेन्नईको सामना गर्दा सन्दीपलाई प्लेइङ 11मा राखेन। किन राखिएन त सन्दीपलाई, यसको कारण अबको यो रिपोर्टमा।
चैत्र 9 गतेदेखि सुरु भएको इन्डियन प्रिमियर लिग IPL खेल्न नेपाली युवा लेग स्पिनर सन्दीप लामिछाने अहिले भारतमा छन्। चैत्र 10 गते गत आइतबार दिल्ली क्यापिटल्सले 12औं संस्करणको पहिलो खेल मुम्बईसँग खेल्यो। खेल सुरु हुनु अघि दिल्ली क्यापिटल्सले एउटा फोटो ट्विट गर्दै 7 जना विदेशी खेलाडी मध्ये तपाईँले कसलाई खेलेको हेर्न चाहनुहुन्छ भनेर सोधेको थियो।
अघिल्लो संस्करणमा दिल्ली डेयरडेभिल्सबाट अन्तिम 3 खेल मात्र खेलेका सन्दीपले 5 विकेट हात पारेर प्रतियोगितामा सबैभन्दा कम इकोनोमी भएका दोस्रो स्पिनर बनेका थिए। त्यसयता सन्दीपमा Caribbean Premier League, Global T20 League, Afghanistan Premier League, Big Bash League, Bangladesh Super League, Pakistan Super League, T10 League खेलेर राम्रो प्रदर्शन गरेका छन्। उनको प्रदर्शनको आधारमा दिल्लीको प्लेइङ 11मा पर्ने धेरैको अपेक्षा थियो। तर खेल सुरु हुनु आधा घण्टा अघि सार्वजनिक भएको दिल्लीको प्लेइङ 11मा सन्दीपको नाम थिएन। त्यसो त कुनै पनि टिमका कुनै पनि खेलाडी कुनै खेलको प्लेइङ 11मा नपर्नु सामान्य हो, तर कुनै महत्त्वपूर्ण खेलाडी प्लेइङ 11मा नपर्नुका पछाडि कारण भने पक्कै हुन्छन्। मुम्बई विरुद्धको खेलमा सन्दीप प्लेइङ 11मा नपर्नुका पछाडि पिचको अवस्था र सन्दीपको कमजोर ब्याटिङ प्रदर्शन यसको कारण हुन सक्छन्। दिल्लीको माथिल्लो क्रममा 5 ब्याट्सम्यान मध्ये कोही पनि बलिङ गर्दैनन्। मुम्बईसँगको खेलमा स्पिनर भन्दा फास्ट बलरलाई सहयोग पुग्ने आकलन गरेको हुनुपर्छ। खेल सुरु हुनु पूर्व पिचको अवस्था, स्पिनरका लागि बल टर्नमा पुग्ने सहयोग, विपक्षी खेलाडीको मजबुत र कमजोर पक्षलाई ध्यान गरेर टिमको छनौट गरिन्छ। एक टिमले एक खेलमा बढीमा 4 जना विदेशी खेलाडीलाई मात्र खेलाउन पाउँछ। खेलको पूर्व सन्ध्यामा दिल्लीले यी सबै कुरालाई ध्यानमा राखेर सन्दीपलाई नराखेको देखिन्छ। दिल्लीले आफ्नो पहिलो खेलमा मुम्बईलाई 36 रनले पराजित गरेको थियो। त्यो खेलमा कुनै पनि टिमका स्पिनरले प्रभावशाली खेल प्रदर्शन गर्न सकेनन्। स्पिनरलाई मद्दत गर्ने पिच भएमा मात्रै सन्दीप प्लेइङ 11मा अटाउने सम्भावना हुन्छ। गत वर्ष दिल्ली डेयरडेभिल्समा अमित मिश्रा, राहुल तेवाटिया र अक्षर पटेल जस्ता अनुभवी भारतीय स्पिनर रहेकाले सन्दीपले अन्तिम 11मा स्थान बनाउन सजिलो भने छैन। दिल्लीले चेन्नई सुपर किङ्स विरुद्धको आफ्नो दोस्रो खेलमा पनि सन्दीपलाई प्लेइङ 11मा राखेन। 8 जना विदेशी खेलाडी राखेको दिल्लीले चेन्नई विरुद्धको खेलमा 3 जना विदेशी खेलाडीलाई मात्र खेलाएको हो। बरु फास्ट बलर ट्रेन्ट बोल्टलाई बाहिर राखेर अमित मिश्रालाई लेग स्पिनरको जिम्मा दिएको हो। चेन्नई विरुद्धको खेलमा 6 विकेटले पराजित बेहोरेको दिल्लीका लागि मिश्राले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्।
भनिन्छ खेलको सीमा हुँदैन, स्टार खेलाडीको चर्चालाई देशको भूरेखाले रोक्न सक्दैन। त्यसैले त अन्तर्राष्ट्रिय खेलप्रति नेपालीको चासो हुन्छ, चर्चा चल्छ। प्रस्तुत छ साताभर भएका अन्तर्राष्ट्रिय खेलकुद गतिविधि।
अफ्रिकन कप अफ नेसन्स छनौट प्रतियोगितामा एकजना समर्थकको मृत्यु भएपछि जिम्बाब्वेको छनौट फिक्का भएको छ। 6 खेलमा 3 जित, 2 बराबरी र 1 हारपछि समूहको विजेता बन्दै यसै वर्ष इजिप्टमा हुने प्रतियोगितामा स्थान बनाए पनि समर्थकको मृत्युका कारण जिम्बाब्वेको खुसियाली पीडामा परिणत भयो। समूह जी अन्तर्गतको अन्तिम खेल हेर्न मैदान जाने क्रममा भिडमा परेर एकजना समर्थकको मृत्यु भएको थियो। कंगो विरुद्ध 2-0 को जित हात पारेर इजिप्टमा हुने प्रतियोगितामा स्थान बनाए पनि सो घटनाले जिम्बाब्वेलाई स्तब्ध बनायो। रंगशालाभित्र पस्ने क्रममा भएको अत्याधिक भिडका कारण त्यहाँ भयावह अवस्था आइपरेको थियो। यो घटनामा मृत्यु हुने समर्थक महिला भएको जिम्बाब्वे फुटबल संघले जनाएको छ। घटनाको विस्तृत जानकारी भने दिएको छैन। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI द्वारा सञ्चालित इन्डियन प्रिमियर लिग IPL को 12औं संस्करण मार्च 23बाट सुरु भएको छ। IPL को पहिलो खेलमा चेन्नई सुपर किङ्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 7 विकेटले पराजित गरेको थियो। भारतमा आउँदो लोकसभा चुनावलाई मध्यनजर गर्दै यसपटक IPL को समय परिवर्तन गरिएको छ। खेल भारतीय समय अनुसार बेलुका 4 बजे र 8 बजेबाट सुरु हुनेछ। प्लेअफको खेल तालिका भने पछि सार्वजनिक गरिनेछ। यसपटक IPL को फाइनल चेन्नईमा हुने BCCIले जनाएको छ। IPLमा Chennai Super Kings, Mumbai Indian, Delhi Capital, Sunrisers Hyderabad, Royal Challengers Bangalore, Kings 11 Punjab, Kolkata Knight Riders, Rajasthan Royals गरी 8 जना टिम रहेका छन्। IPLमा चेन्नईले 3 पटक, मुम्बईले 3 पटक, कोलकाता 2, हैदराबाद, राजस्थान र डेक्कन चार्जर्सले 1-1 पटक उपाधि जितेका छन्।
नेपाली खेल क्षेत्रको विकास र प्रवर्धनमा समर्पित कार्यक्रम स्पोर्ट्स विक आजको लागि यति नै। हामी सञ्चारको माध्यमबाट नेपालको खेलकुद प्रवर्धनमा निरन्तर लागिरहेका छौँ। नमस्कार।